Hey guys, welcome back to my another adventure video। आजको यस भिडियोमा म तपाईहरुलाई के देखाउन चाहन्छु भन्ने कुरा जान्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो एडभेन्चर लाइफस्टाइलको मेम्बर बन्नुहोस् र भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, एउटा मिठो कमेन्ट छोडिदिनुहोस् र तपाईहरु जस्तै दर्शकहरू सामु यो भिडियोलाई पुर्याउनको लागि एउटा सेयर भने अवश्य पनि गरिदिनुहोस्। सो आजको कामतर्फ अगाडि बढौँ, म त्यहीँ गएर तपाईहरुलाई देखाउनेवाला छु। So let's go। So guys, म भिडियो स्थानतर्फ आइसकेको छु। तपाईहरुलाई मैले यसभन्दा अगाडि पानी परेको कारणले यहाँ गरेको एउटा इम्पोर्टेन्ट काम तपाईहरुलाई देखाउन सकेको थिएन र त्यो चाहिँ आज देखाउनेवाला छु। सो हेर्नुहोस्, मैले चाहिँ यो बर्खा लागिसकेपछि यहाँनिर डब्लुसिएफको यो एरियालाई मजाले वरिपरिबाट चाहिँ नि झारले नछोस् भनेर एकदमै पनि सरल तरिकाले कटिङ गरेर बाटो र ग्रासलाई एकातिर्फ र अनि त्यस पछाडि बिचको एरिया भनेको हाम्रो रोप्नेवाला हो र यो नाला पनि रेडी गरे जुन बर्खाको पानी बग्नको लागि र यो नालाले नै छुट्याउनेछ हाम्रो डब्लुसिएफ बारको बाउन्ड्री र भैँमा रोपिने तरकारीहरूको बाउन्ड्री। त्यसैले मैले यहाँदेखि यो पुरै एरियालाई कभर गर्ने गरी पुरै एरियाको वरिपरि झारहरू फालिसकेको छु। तपाईहरुले हेरिसक्नुभयो कि मैले यहाँनिरको एरियालाई डेकोरेसन गर्दैछु। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई के गरेर देखाउन चाहन्छु भनेपछि तपाईहरुले यहाँनिर जति पनि देख्नुभएको छ यो एरियालाई त मैले बाहिरबाट कभर गरेँ। अब भित्र रहेको सबै झारहरूलाई फर्स्ट अफ अल त यो पुरै एरियाको झारहरूलाई मैले हटाउनेवाला छु। सबै उखेलेर हुन्छ या खनेर हुन्छ, जसरी भए पनि यो पुरै झारलाई मैले हटाउनेवाला छु। र दोस्रो काम मैले के गर्नेवाला छु भनेपछि अनि त्यस पछाडि यो नाला र यो हामीले रोप्ने भएको एरियाभन्दा एक स्टेप अथवा चाहिँ एक भित्ताको एरियालाई चाहिँ हामीले सानसानो ढुङ्गाले मार्किङ गरेर अथवा चाहिँ खनेर मार्किङ गरेर बाटो बनाउनु पर्नेवाला छ। किनभने हामीले पछि यहाँनिर तरकारी रोप्यो भने त यहाँनिरबाट त्यहाँ जान मिल्दैन। त्यसैले चाहिँ बाटो बनाउनको लागि चाहिँ यहाँदेखि 2-3 इन्च 4-5 इन्च चाहिँ एउटा पाइला अटाउने जत्रो लाइन चाहिँ म रेडी गर्नेवाला छु। ढुङ्गा हालेर हुन्छ या काटेर हुन्छ। त्यस पछाडि चाहिँ अनि यो एरियालाई खन्नेवाला छु प्रोपर तरिकाले सबै झार फालिसकेपछि। र त्यो सबै एरिया खनिसकेपछि के गर्नेवाला छु भन्दाखेरि मैले यो एरियाको त्यो एरिया त्यो साइडतिर चाहिँ भिन्डी रोप्नेवाला छु होइन, एस लेडिज फिङ्गर यानि कि भिन्डी। त्यो भिन्डीहरूलाई चाहिँ मैले त्यो एरियानिर सेटअप गर्नेछु। योभन्दा पहिलाको अघिल्लो वर्षमा रोप्दाखेरि त्यहाँनिर राम्रो फलेको हुनाले मैले भिन्डीलाई त्यहाँनिर रोप्नेछु। र तपाईँहरूलाई योभन्दा धेरै अगाडि देखाएको त्यहाँनिर डोकामा भएको सिमी के भन्छ नै, त्यहाँनिर डोकामा भएको खुर्सानीको बेर्नाहरूलाई चाहिँ यो एरियामा रोप्ने मेरो प्लान छ। सो आज समयले साथ दिएसम्म, पानीले नपरेसम्म कतिको अगाडि बढ्न सक्छु मेरो यो आजको प्रोसेसमा, त्यो तपाईँहरूको हातमा छ। र तपाईँहरूलाई सपोर्ट गर्न मन छ भने दबाएर सपोर्ट गरिदिनुहोस् र भिडियोलाई फुल हेर्नुहोस् स्किप नगरेर। सो अब चाहिँ मलाई चाहिनेवाला छ यो काम गर्नको लागि एउटा दुईवटा हतियार, एउटा कुटो चाहिनेछ, एउटा खन्नको लागि गैँती अथवा कोदालो चाहिनेछ र एउटा काट्नको लागि हँसिया चाहिनेछ, आँसी चाहिनेछ। सो म तिनवटै चिज ल्याएर आउँछु। त्यस पछाडि चाहिँ हाम्रो अगाडिको प्रोसेस अगाडि बढाउनेवाला छु। So let's go। So तपाईहरुले हेर्नुहोस्, मसँग तिनवटै हतियारहरू आइसकेका छन्। यो कुटो भयो, त्यस पछाडि यो हँसिया भयो र खन्नको लागि गैँती छँदैछ। त्यसैले अब म अगाडि यो प्रोसेसलाई अगाडि बढाउनेवाला छु। यहाँनिर भएको सबै झारहरूलाई उखेलेर अथवा काटेर अथवा खनेर एक ठाउँमा थुपार्नुपर्ने हुन्छ र थुपारिसकेपछि त्यो सबैलाई मलखातमा लगेर डिस्पोज गर्नेवाला छु। सो ढिला नगरी फर्स्ट अफ अल चाहिँ म यो झारलाई अगाडि बढाउनतर्फ लाग्छु। तपाईँहरू कन्टिन्यू हेर्दै गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र भिडियोलाई सक्दो सपोर्ट गरिदिनुहोस्। म चाहिँ अब यो एरियाको झारहरू फालेर मात्र तपाईँहरूसँग भेट्नेवाला छु। Let's go।
सो गाइस, यति बेलाको समयमा मैले प्रोपर तरिकाले यहाँनिर भएको यो झारहरूलाई क्लिन गरिसकेको छु र बाँकी हाम्रो यो बारको कामलाई पनि थोरै बचेको थियो र त्यसलाई पनि मैले कम्प्लिट गरिसकेँ। त्यस लगतै मैले सँगसँगै यहाँ भएको हेर्नुहोस्, यो प्रोपर तरिकाको पुरै झारलाई क्लिन गरिसकेको छु। हेर्नुहोस् है त, यो पुरा मोटो झार थियो, खन्नुपर्ने थियो, उखेलेको थियो, माटो पुरिएको थियो, मल थियो होइन, सबलाई म्यानेज गर्न लास्टै गाह्रो भयो। त्यस बखतै पनि मैले समयमै सकिसकेको छु त्यो काम होइन। अनि त्यसपछि तपाईँलाई भनेको थिएँ कि मैले यो नालादेखि एक स्टेप बाटो बनाउने छु भनेको थिएँ। यसरी मैले चाहिँ यो क्लिन गरेँ र मैले खन्दाखेरि चाहिँ यहाँनिरदेखि खन्ने छु, त्यसैले यहाँबाट हिँड्न मिलोस्। यो पुरै एरिया हेर्नुहोस्, यस्तो रमाइलो तरिकाले मैले डेकोरेसन सेटअप गरिसकेको छु। र अब बाँकी रहेको छ चाहिँ हामीले चाहिँ अब के गर्नुपर्ने छ मैले भनेदेखि अब यहाँनिर भएको यो एरियालाई पुरै खन्नुपर्ने छ, बाँझो मारेको जसरी खन्नुपर्ने छ। र खनिसकेपछि मैले भिन्डीको बेर्नाहरू रोप्नेछु। मैले बिउ ल्याएको छु, हेर्नुहोस् दुईवटा प्याकेट यस्तो खालको हुन्छ भिन्डी भनेको होइन। तपाईँहरूले चाहिँ केही समय अगाडि मैले भिडियोमा सो गरेको थिएँ होला अथवा थिएन होला, थाहा भएन, तर पनि यो भिन्डी हो। यस्तै दुईवटा प्याकेटहरू छन् मसँग र मैले आज त्यो दुईवटा प्याकेटलाई यो नेरको भागमा रोप्नेवाला छु। कहाँसम्म हटाउने छन्, कति हटाउने छन्, त्यो तपाईँहरू कन्टिन्यू हेर्दै जानुहोस् होइन। मेरो काम चाहिँ अब यो पुरै खन्ने रहेको छ। सो म खन्छु, तपाईँहरू हेर्नुहोस् र भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र एउटा सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। सो म चाहिँ अब खन्छु है त।
गाइज, मैले फाइनली अहिलेसम्म यो तपाईहरुलाई झार फालेदेखि लिएर सबै यो प्रोसेस अगाडि बढाइसकेको छु हैन। कम्प्लिट तरिकाले झार फालेर त्यो खनेर खनिसकेपछि माटोको लेभलिङ पनि मैले गरिसकेको छु। हेर्नुहोस्, यस्तो मजाले लेभलिङ पनि भइसक्यो, नाला पनि भइसक्यो र बीचमा जानेको लागि बाटो पनि भइसकेको छ। यो पुरै डब्लु सेपको बारमा डब्लु सेपको नै नाला छ, डब्लु सेपको नै बाटो छ र डब्लु सेपको नै रोप्ने एरिया छ। सो तपाईहरुलाई अब चाहिँ म फाइनल स्टेपतर्फ लगाउने छु। मैले चाहिँ आज स्पेसल्ली तरिकाले भिन्डीको बिउ रोप्नेवाला छु, भिन्डी रोप्नेवाला छु। भिन्डीको मसँग बिउ छ र त्यो बिउलाई मैले रोप्नेवाला छु। 20 रुपियाँको प्याकेट थियो एउटा, दुईवटा प्याकेट छ, 20-20 रुपियाँको दुईवटा प्याकेट छ र त्योलाई रोप्ने तरिका मैले तपाईहरुलाई आजको यस भिडियोमा अब सिकाउनेवाला छु। सो तपाईहरुले देखिसक्नु भएको छ यो माटोको एकदमै पनि अन्तिम स्टेज भइसक्यो, यसमा मल पनि गइसक्यो अनि यसको ढुङ्गाहरू पनि निक्लिसक्यो, झार पनि फालिसक्यो र चिस्यान पनि छ, साथसाथै लेभलिङ पनि भइसकेको छ माटोको। सो अब चाहिँ म के गर्छु भन्दाखेरि यहाँनिर मसँग यो पोलिथिनमा दुईवटा प्याकेट भिन्डीको बिउहरू छ र यो बिउहरूलाई नै मैले अब यो एरियामा रोप्नुपर्नेवाला छ हैन। सो तपाईहरुलाई रोप्ने केही तरिकाहरू चाहिँ म भन्न चाहन्छु हैन। फर्स्ट अफ अल चाहिँ हामीले माटोको हैन मल हालेर खनेर ढुङ्गाहरू झारहरू फालेर लेभलिङ मिलाइसक्नुपर्नेवाला हुन्छ। सो त्यस पछाडि चाहिँ हामीले माटो रेडी भइसक्यो भने हामीले चाहिँ मिनिमम धेरै गहिरो हाइट खन्नु हुँदैन, कुटोको मद्दतले खन्नुपर्नेवाला छ सियो बनाएर। र प्रत्येक दानाको स्टेप, दानाको ग्याप चाहिँ नि जो प्रत्येक दानाको एउटा दानादेखि अर्को दानाको ग्यापको दूरी चाहिँ मिनिमम एक भित्ता हुनुपर्छ र एभरेजमा चाहिँ एक भित्ता 4 औँली जति हुनुपर्छ हैन। सो मैले चाहिँ आजको यस भिडियोमा एक भित्ताको ग्यापको दूरीमा नै रोप्नेवाला छु। सो त्यसैले चाहिँ हामीले एक भित्ता ग्यापको दूरीमा रोपेर म चाहिँ आज सक्नेवाला छु र त्यस पछाडि चाहिँ अर्को सियो हुनेछ, त्यही क्रमशः सियो वाइज सियो वाइज नै रोपिने छ र आजको यो काम पनि यही नै सकिनेवाला छ। सो तपाईँहरू हेर्दै गर्नुहोस्, म चाहिँ दुई प्याकेट भिन्डी फटाफट रोपिहाल्छु र तपाईँहरूलाई सिकाइहाल्छु। Let's go.
गाइज, फाइनली मैले भिन्डी रोपिसकेको छु तपाईहरुको साथमा। तपाईहरुले पनि हेर्नुभयो, सिक्नु पनि भयो होला पक्कै पनि, मलाई आशा छ हैन। तपाईहरुले हेर्नुहोस् यहाँनिर पुरै एरिया कस्तो थियो र अहिले कस्तो भयो भन्ने कुरा तपाईहरुले अघिल्लो भिडियोलाई यसभन्दा अगाडिको स्टेपलाई हेर्नुहोला र अहिले चाहिँ यहाँनिर कस्तो छ भन्ने कुरा हेर्नुहोस्। प्रोपर तरिकाले भिन्डी रोपिसकेको छ, एकदम पनि बिचबाट बाटो गइरहेको छ भने वरिपरिबाट सपोर्टेड छन् र भिन्डी मलाई थोरै होला जस्तो लागेको थियो तर पनि धेरै नै रहेछन्। त्यसैले यो पुरै एरिया भिन्डीले कभर गर्यो र यहाँनिर थोरै केही रोपौँला पछि। सो आजलाई चाहिँ देखाइसकेँ मैले। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन भने नबिर्सनु होला। सो आजलाई बस यति नै। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। तबसम्मको लागि bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine.